ओ गड, मैले 2 घण्टा लगाएर गरेको प्रार्थनाको के सजाय दियौ? मैले कसरी यत्रो पीडा खप्नु? दुर्घटना होइन यो, आफ्नै घरमा कसैले मारेको छ। हे भगवान, मलाई बर्बाद पारेर कसलाई खुसी पार्न खोजेका हौ? म अब पूजा गर्दिन। जुन भगवानले मेरो खुसी लुट्यो त्यो भगवानले के नै गर्छ र? सोमबार बिहान मर्निङ वाक र पूजापाठ सकेर घर आइपुग्दा श्रीमतीलाई मृत फेला पारेपछि भाव विह्वल भएका पूर्व सचिव अर्जुन कार्की पशुपतिनाथसँग गुनासो गरिरहेका थिए। सरकारी सेवाबाट अवकाश पाएपछि कार्की सधैँजसो बिहान गल्फ खेल्न सिनामंगल जाने गर्दथे। सोमबार पनि गए, तर उनले गल्फ खेलेनन्। पशुपतिनाथको मन्दिर गएर 2 घण्टा लगाएर पूजापाठ गरे। 11 बजेतिर घर फर्किएर हर्न बजाए, तर ढोका खुलेन। आफैले खोलेर गाडी पार्क गरे र घरभित्र पसे। घरभित्र पस्ने बित्तिकै कामदार विजय चौधरी झुन्डिएको अवस्थामा देखे। उनको सातो उड्यो। हतार हतार दौडिएर पहिलो तल्लामा रहेको भान्सामा पुग्दा उनले जस्तो दृश्य देखे, तत्काल उनलाई सारा जीवन अन्धकार लाग्न थाल्यो। उनकी 49 वर्षीय श्रीमती मुना कार्की रगतको आहालमा डुबेकी थिइन्। उनले केही सोच्नै सकेनन्। उनी त्यहीँ मूर्छा परेर ढले। 10 मिनेटपछि उनले उठेर चिच्याए, मेरो श्रीमती मार्यो भनेर। कार्की चिच्याएको सुनेर नजिकै घर भएका यामिन्द्र ओलीको मनमा चिसो पस्यो। ओलीले तत्काल सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र सानेपाका अध्यक्ष दाना थापा मगरलाई फोन गरे र पूर्व सचिवको घरभित्रबाट चिच्याएको आवाज आएको विवरण सुनाए। थापा मगरले हत्तपत्त महानगरीय प्रहरी प्रभाग सानेपाका इन्सपेक्टर कोशिश बाबु जोशीलाई फोन गरेर यसबारे जानकारी दिए। मलाई 11 बजेर 38 मिनेटमा मान्छे मारेको भनेर कल आयो। मैले तत्काल इन्सपेक्टरलाई खबर गरे। प्रहरी पुग्दा लगभग 11 बजेर 47 मिनेट गएको थियो होला। त्यसपछि इन्सपेक्टर जोशीले हत्तपत्त एम्बुलेन्स बोलाए र माताहतका सबै निकायमा मर्डरको घटना घटेको सूचना दिए। त्यति बेलासम्म वरिपरिका छिमेकी कार्कीको घरमा जम्मा भइसकेका थिए। सेतो रङको कुर्सीमा बसेर कार्की रोइरहेका थिए। उनका ओठ कलेटी परेका थिए। भगवान माथिको भरोसा टुटेको भन्दै उनी विलाप गरिरहेका थिए। श्रीमती गुमाउँदाको घोर पीडामा उनी छन्। रुँदा रुँदै उनको वाक्य बसेको छ, आँसु सकिएको छ। आफूलाई भेट्न आउनेहरूलाई उनले सोध्ने गरेका छन्, म कसरी सहनु, मैले कसरी यत्रो पीडा खप्नु? दुर्घटना होइन यो, आफ्नै घरमा कसैले मारेको छ। हे भगवान, मलाई बर्बाद पारेर कसलाई खुसी पार्न खोजेका हौ? मलाई अब भगवानसँग विश्वास छैन, म पूजा गर्दैन। जुन भगवानले मेरो खुसी लुट्यो त्यो भगवानले के गर्छ र? उनी विलाप गरिरहन्छन्। रगतताम्मै भएर ढलेकी उनकी श्रीमतीलाई अस्पताल पुर्याए लगत्तै डाक्टरले भने, she is no more. बिहान स्कुलमा छोरा पुर्याएर ड्राइभरले गाडी ल्याउने बित्तिकै कार्की गल्फ खेल्न भन्दै आफैले गाडी हाँकेर 8 बजेतिर घरबाट निस्केका थिए। त्यसपछि पशुपतिनाथ मन्दिर पुगेर खाली खुट्टा प्रार्थना गरेका थिए। घर फर्किँदा उनले श्रीमती गुमाइसकेका थिए। घटना कति बजेको हो भन्ने बारेमा प्रहरीले केही बताएको छैन, न त कार्कीले आफै भन्न सक्छन्। स्थानीयले घटना 10:30 बजेको आसपास भएको अनुमान गरेका छन्। मुना कार्की र चौधरी मात्रै रहेका कारण अरूले थाहा पाउने कुरै भएन। स्थानीयका अनुसार कार्कीले 10 वर्ष अघि मात्र त्यो घर बनाएका थिए। झण्डै पौने रोपनी जग्गामा 2.5 तले घर बनाएर कार्की परिवार बानेश्वरबाट सानेपा सरेका थिए। आफन्तका अनुसार कार्की र उनकी पत्नी बीच प्रगाढ प्रेम थियो। पत्नी आफै खाना पकाउँथिन्। श्रीमतीलाई घरको काममा सजिलो होस् भनेर कार्कीले 6 वर्ष अघि दाङका विजय चौधरीलाई कामदारका रूपमा राखेका थिए। 3 सन्तान रहेका कार्कीका 2 छोरी उच्च शिक्षाका लागि अमेरिका र अस्ट्रेलियामा छन्। 18 वर्षीय चौधरी कार्कीका 10 वर्षीय छोराको हेरचाहदेखि घरको कामकाजमा खटिन्थे। कार्कीले चौधरीलाई गाडी मात्रै सिकाएनन्, लाइसेन्स समेत बनाउन लगाएका थिए। उनी चौधरीलाई आफ्नो ड्राइभर बनाउन चाहन्थे। कार्की परिवार चौधरीको कामबाट सन्तुष्ट थिए। कार्की परिवारले चौधरीलाई गाली गरेको, झगडा परेको कहिल्यै सुनिएन, उनका एक छिमेकीले सुनाए। ललितपुर महानगरपालिका वडा नम्बर 2 सानेपाको दिदी बहिनी मार्गबाट मोडिएर कालिका मार्गको 100 मिटर पर रहेको सो घर चौधरीकै भरमा छाडेर कार्की दम्पति घुम्न पनि निस्कन्थे। दिउँसो छोरालाई ड्राइभरले ल्याइदिने र रेखदेख पनि चौधरीले नै गर्ने गर्दथे। उनीहरूका छोरा पनि चौधरीसँग रमाउँथे। तर आफन्तहरूले तिनै चौधरीले मुनाको हत्या गरेर आत्महत्या गरेको अनुमान गरेका छन्। प्रहरीले पनि प्रारम्भिक शंकाको सुई चौधरीतिरै घुमाएर घटनाको अध्ययन गरिरहेको छ। महानगरीय प्रहरी परिसर ललितपुरका एसएसपी टेक राईले प्रारम्भिक अनुसन्धान अनुसार भान्सामा रहेको कुनै धारिलो हतियारले मुनाको हत्या गरेको देखिएको बताएका छन्। क्राइम सिन हेर्दा डाइनिङ टेबलमा कामदार लडिरहेको, माथि डोरी झुन्डिरहेको छ। भित्र किचनमा म्याम रगताम्मै भएर लडिरहेको अवस्था छ, एसएसपी राईले बताए। तर घटनास्थलको मुचुल्का, घटनाको प्रकृति, शवको अवस्था सबै अध्ययन गरेपछि मात्रै केही भन्न सकिने उनको भनाइ छ। घटनास्थलमै चौधरीको पनि शव फेला परेका कारण घटना अझै बढी रहस्यमय बन्न पुगेको प्रहरीको भनाइ छ। घरमा सीसीटीभी जोडिएकाले प्रहरीले त्यसलाई अध्ययन गरिरहेको छ। यद्यपि सीसीटीभी घर बाहिर मात्रै छ। पूर्व सचिव कार्की भने आफूले छोरा जत्तिकै माया गरेर पालेको चौधरीले घटना घटाएको भन्दै रोइरहेका छन्। मुना, तिमी किन भागिनौ? किचनमा दुईवटा ढोका छन्, निस्केर किन चिच्याइनौ? तिमीलाई कति गाह्रो भयो होला, मलाई कति पटक बोलायो होला। उनको विलाप रोकिने छाँट छैन। फागुन 17 गते छोराको व्रतबन्धको कार्यक्रम राखेका कार्की सोमबार दिउँसो खाना पकाएर निम्ता कार्ड छाप्न जाने योजनामा थिए। त्यसका लागि उनले नजिकै बस्ने भिनाजुलाई पनि तयार रहन भनिसकेका थिए। अर्को महिना छोराको व्रतबन्ध गर्ने योजना मुनाकै चाहनामा बनेको आफन्तले बताए। तर छोराको व्रतबन्ध गर्ने मुनाको चाहना अब सपनामा मात्रै सीमित भएको छ।